नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी निर्वाचनमा गरिने खर्च कति पारदर्शी छन् त, उम्मेद्वारहरूले विभिन्न स्रोतहरूबाट खर्च गरिरहेका छन् र खर्च गर्ने प्रवृत्तिमा होडबाजी नै चलिरहेको छ। हरेक राजनीतिक पार्टीहरूले आफ्नो क्षमता र गच्छे अनुसार भन्दा पनि बढी खर्च गर्न चाहेको जस्तो देखिन्छ निर्वाचनमा। यो खर्चको व्यवस्थापन कसरी गर्न सकिन्छ अथवा निर्वाचनमा हुने खर्च कहाँबाट आइरहेको छ भन्ने विषयमा आज हामीसँग एकजना अर्थशास्त्री हुनुहुन्छ, उहाँलाई म स्टुडियोमा स्वागत गर्छु।
धन्यवाद।
उहाँ हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका अर्थशास्त्री डाक्टर उमाशङ्कर प्रसाद। उहाँ सार्वजनिक खर्च व्यवस्थापनका विषयमा प्राध्यापन गर्दै आउनुभएको छ। नेपाल बौद्धिक पेसाकर्मी समाजको पनि अध्यक्ष हुनुहुन्छ। यहाँले यो सार्वजनिक खर्च व्यवस्थापनलाई नजिकबाट हेर्दै आउनुभएको छ। यो निर्वाचनमा जुन तरिकाबाट खर्च हुँदैछ नि, त्यसलाई कसरी हेर्नुभएको छ?
निर्वाचनमा गरिने खर्च नेपालको सन्दर्भमा भन्ने हो भने प्रोडक्टिभ सेक्टर, उत्पादनमूलक क्षेत्रमा भइरहेको अवस्था देखिँदैन।
निर्वाचन खर्च त्यो पैसा कहाँबाट आउँछ होला सर?
हजुर,
निर्वाचन खर्च चाहिँ जस्तो ब्याङ्कहरूबाट मात्र हो कि अथवा विभिन्न स्रोतहरूबाट हो कि?
निर्वाचनको खर्च आउने धेरै स्रोतहरू छ। एउटा सरकारले पनि केही खर्च दिन्छ, त्यसपछि पार्टीको आफ्नो खर्च पनि हुन्छ, त्यसपछि विदेशबाट विदेशका शुभचिन्तक, पार्टीका शुभचिन्तक साथीहरूले पनि दिइरहेको अवस्था हुन्छ, बिजनेस कम्युनिटीले पनि खर्च गरिरहेको अवस्था हुन्छ, व्यक्तिले पनि दिइरहेको अवस्था हुन्छ। निर्वाचनका लागि थुप्रै सोर्सहरू, खर्चका थुप्रै स्रोतहरू देखिन्छन्।
यो उद्योगिक व्यापारीहरूले पनि चन्दा दिइरहेका हुन्छन्, सहयोग गरिरहेका हुन्छन् होइन, एउटा कुरो होइन। यो कतिको पारदर्शी हुन्छ अथवा यसको फाइदा पछि लिन्छन्?
स्वाभाविक रूपमा पारदर्शी भन्नै मिलेन। कसरी भन्दाखेरि निर्वाचन आयोगले जुन सीमा तोकेको छ त्यो सीमाभन्दा यहाँहरूलाई नै जानकारी भएको कुरा हो, सीमाको कुनै अर्थै छैन, त्योभन्दा कति गुणा बढी खर्च भइरहेको अवस्था देखिन्छ। पारदर्शी त्यसलाई भन्दा अलि नमिल्ला कि जस्तो लाग्छ मलाई।
त्यो खर्चको व्यवस्थापन कसरी हुन्छ सर?
व्यवस्थापन त्यो कालो धन हो र कालो धनको व्यवस्थापन तपाईको कस्तो हुन्छ भन्दाखेरि त्यो ब्याक साइडबाट भइरहेको अवस्था हुन्छ।
कालो धन भन्नाले
कालो धन भन्नाले के बुझिन्छ भने कुनै पनि अर्थव्यवस्थामा आर्थिक क्रियाकलापहरू भइरहेको हुन्छ र ती आर्थिक क्रियाकलापहरूबाट मान्छेले आम्दानी गरिरहेको हुन्छ, मान्छे अथवा संस्थाले, र ती गरेका क्रियाकलापहरूबाट जुन आय प्राप्त हुन्छ त्यो ट्याक्स अथोरिटीलाई, कर निकायलाई बुझाउनु पर्ने कानुनी प्रावधान हुन्छ। यदि कुनै पनि आय आफूले, कुनै व्यक्तिले अथवा संस्थाले गरेको आय देशभित्र भएको कर निकायलाई बुझाइँदैन अथवा कर निकायको अगाडि डिक्लेयर गरिँदैन भने त्यो चाहिँ कालो धनको रूपमा मानिन्छ।
कर छली गरेको, लुकाइएको अथवा गोप्य रूपमा राखिएको सम्पत्ति खर्च हुन्छ, यसको मतलब
हो। निर्वाचनमा त्यो व्यापक खर्च गर्ने परिपाटी यो संसारभरि नै हो। यसो हेर्नुभयो भने संसारको हरेक देशमा सीमाभन्दा धेरै खर्च भइरहेको अवस्था हुन्छ, नेपालमा पनि त्यो हो। तर
नेपालको निर्वाचनमा हामी के देख्दैछौँ भन्दाखेरि निर्वाचनमा खर्च गर्ने होडबाजी नै चलिरहेको छ। कसले बढी खर्च गर्न सक्छ, टिकट पाउने बेलादेखि नै खर्च गर्न सक्ने मात्रै अथवा जसले बढी खर्च गर्न सक्छ त्यो राजनीतिमा जोरदार रूपमा आएको देखिन्छ। जो खर्च गर्न सक्दैन ऊ राजनीतिक व्यक्ति भए पनि अथवा राजनीतिमा उसको लामो योगदान भए पनि पछाडि परेको अवस्था देखियो नि त।
यो भनेको राम्रो अर्थव्यवस्थाको लागि त राम्रो पक्कै पनि होइन, राजनीतिक संस्कारको अभाव पनि हो। खर्च भनेको अनुत्पादक क्षेत्रमा सीमाभन्दा असाध्यै धेरै खर्च गरिनु भनेको राजनीतिज्ञहरूको भिजनको अभाव र अर्थव्यवस्थालाई मुद्रास्फीति बढाउने, बेरोजगारी बढाउने, आर्थिक वृद्धि दर कम गर्ने र गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई बढाउने यो खर्चले विभिन्न किसिमका आर्थिक समस्या
निर्वाचनको खर्चले मूल्यवृद्धि बढ्न सक्छ।
एकदम निश्चित रूपमा बढ्छ नै त्यो, किनभने त्यो अनुत्पादक खर्च हो। र अर्को के भन्दाखेरि ब्ल्याक मनी हो। ब्ल्याक मनी र अनुत्पादक खर्च हुने बित्तिकै मुद्रास्फीति तपाईँको एकदमै स्वाट्टै माथि जान्छ।
त्यसो यहाँले अघि पनि ब्ल्याक इकोनोमी भन्नुभयो, ब्ल्याक मनी भनिरहनु भएको छ, यसको परिभाषा चाहिँ के हो? यो कहाँबाट आउँछ? यो पैसा कहाँबाट ल्याउनुहुन्छ?
ब्ल्याक मनी भनेको थुप्रिँदै जाने हो। जस्तै तपाईँको बचत हुन्छ, हरेक मान्छेले आय गरिसकेपछि केही मात्रा बचत गर्छ
त्यो ब्याङ्किङ प्रणालीभन्दा बाहिर रहन्छ,
हैन, ब्याङ्किङ प्रणालीमा हुन सक्छ, तर त्यो ट्याक्स अथोरिटीलाई देखिँदैन, ट्याक्स अथोरिटीमा जाँदैन।
त्यो पैसा चाहिँ कर छलीबाट लुकाइएको हुन्छ।
हो, करको टोटल आय जति पनि हो त्यो सबै आय नै ब्ल्याक इन्कम हो, जुन चाहिँ कर निकायलाई प्रस्तुत गरिँदैन, त्यसलाई हामी ब्ल्याक इन्कम भन्छौँ। र त्यसले ग्रोथ घटाउँछ। जस्तै मैले
यस्तो खालको पैसा कोसँग बढी छ? राजनीतिज्ञहरूसँग, कर्मचारीसँग, व्यापारीसँग?
यो ब्ल्याक इन्कमको त्रिलोकात्मक सम्बन्ध भन्छौँ हामी, ट्रायड भन्छौँ। ब्ल्याक इकोनोमीको प्लेयर तीन कोण हुन्छ, एउटा राजनीतिज्ञ, अर्को भनेको तपाईँको कर्मचारी तन्त्र र अर्को भनेको बिजनेसम्यान। त्रिकोणात्मक सम्बन्ध ब्ल्याक इन्कम जेनेरेसनको लागि तपाईँको त्रिकोणात्मक सम्बन्ध भइरहेको हुन्छ र तिनैसँग हुन्छ। र यो अर्थव्यवस्थाको धेरै थोरैभन्दा थोरै व्यक्तिमा सीमित रहेको हुन्छ। जस्तै भारतमा हेर्नुभयो भने जम्मा टोटल जिडिपीको कुल ग्राह्य उत्पादनको 40% ब्ल्याक इन्कम छ, ब्ल्याक मनी छ र त्यो जम्मा 3% मान्छेमा केन्द्रित रहेको अवस्था चाहिँ छ।
भनेपछि नेपालमा नि ब्ल्याक मनी राख्ने अथवा त्यो पैसा चलायमान गर्ने क्रम बढेको छ।
एकदम ट्रान्सप्यारेन्सी इन्टरनेसनलको यहाँले रिपोर्ट हेर्नुभयो भने अहिले 176 देशहरूमध्ये 131औं देशमा नेपाल जम्मा 29 मार्क ल्याएको छ भन्न खोजेको। र इन्डियाको अवस्था हेर्नुभयो भने त्यो 40 मार्क ल्याएर तपाईँको बसेको छ। त्यसकारणले अहिले ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट, इकोनोमिस्टको रिपोर्ट आदि इत्यादि यहाँले हेर्नुभयो भने नेपालमा विगत 10 वर्षमा, 10-20 वर्षमा ब्ल्याक इन्कमको मात्रा व्यापक रूपमा बढिरहेको प्रश्न देखिन सकिन्छ।
सङ्केत के हो त यसको, ब्ल्याक इकोनोमीको सङ्केतहरू चाहिँ?
सङ्केत भनेको जस्तै तपाईँको म तीनवटा मेजर सङ्केत भन्छु। एउटा यहाँले हेर्नुभयो भने नेपाल र भारत बीचको खुल्ला सिमाना छ। अर्को नेपालको मुख्य अर्थव्यवस्थाको पाटो के हो भने हाम्रो नेपाली दाजुभाइहरू वैदेशिक रोजगारमा धेरै छन्। र तेस्रो कुरा हेर्नुभयो भने विदेशमा पढ्न जाने बच्चाहरूको अवस्था धेरै देखिन्छ। भनेपछि नेपालमा अहिले के भनिएको छ भने हाम्रो एक्सपोर्ट र इम्पोर्ट, आयात र निर्यात मध्ये भारतसँग गरिने आयात र निर्यात मध्ये लगभग लगभग 50% इलिगल भएको छ। त्यस्तै विदेशबाट जुन पैसा आइरहेको छ त्यो पैसा आउने च्यानलाइजेसन, ब्याङ्किङ च्यानलाइजेसन भइरहेको अवस्था छैन। त्यस्तै नेपालमा विदेशमा पढाउने बच्चाहरू अस्ट्रेलिया हेर्नुहोस्, चाहे युरोपमा, अमेरिका, जताततै हेर्दाखेरि प्रशस्त मात्रामा नेपाली मान्छेका छोराछोरीहरू विदेशमा अध्ययनरत छ। भन्न खोजेको यो तीनवटालाई यहाँले एनालाइज गर्नुभयो भने यो ब्ल्याक इन्कम बढिरहेको अवस्था चाहिँ देखिन्छ।
भनेपछि यसमा चलखेल पनि बढिरहेको छ। अब यसमा चाहिँ राजनीतिज्ञहरूले चुनावमा यो पैसा चाहिँ के भारतसँग खुला सिमाना भएको कारणले गर्दा अथवा विभिन्न कारणहरूले गर्दा उनीहरूसँग पैसाहरू चाहिँ थुप्रिन्छ यो बेलामा,
नेपालको अवस्था हेर्नुभयो भने दुई तीनवटा मेजर कुराहरू पनि देखिन्छ। दोहोरो नागरिकताको समस्या पनि छ यहाँ। अर्को कुरो तपाईँको नेपालीहरूले भारतको ब्याङ्कमा पैसा राख्न सक्ने सम्भावनाहरू पनि प्रशस्तै देखिन्छ।
स्योर होइन यो कुरा?
स्योर भन्दा पनि मैले बुझ्दासम्म नेपालीहरूको प्रशस्त मात्रामा तपाईँको घरहरू, तपाईँको जग्गाहरू र ब्याङ्कमा पैसाहरू पनि छ जस्तो मिडियाहरूमा आइरहेको कुरा। मैले त अब यसको कुनै अनुसन्धान भएको अवस्था छैन।
भनेपछि भारतीय ब्याङ्कको खातामा नेपाली राजनीतिज्ञ, नेपाली कर्मचारीहरूको अथवा विभिन्न उद्योगिक व्यवसायहरूको खातामा प्रशस्त पैसा छ, घर जग्गा छ।
मिडियालाई र अर्थव्यवस्थाको नेचरलाई हेर्दाखेरि देखिन्छ।
यसमा हाम्रो पछिल्लो पटक मधेसवादी दलहरू पनि अलि सक्रिय रहेको र अलिकति खर्च गरेको जस्तो कुरा बाहिर आइरहेको छ, मान्नुहुन्छ?
मधेसवादी दलको मात्रै कुरा नगरौँ, एज अ होल नेपालकै कुरा गर्दाखेरि चाहे त्यो पहाडको होस् चाहे मधेसको होस्, चुनावमा त धेरै खर्च गरिरहेको अवस्था छ नि।
अघि यहाँले दोहोरो नागरिकताको कुरा उठाउनु भएको हुनाले प्रसङ्ग कोट्याइहालेको।
दोहोरो नागरिकताको सन्दर्भमा अब मधेसकै मात्रै नहुन सक्छ। अब इन्डियामा तपाईँको के छ भन्दाखेरि तपाईँको रासन कार्डमा विभिन्न किसिमका क्रियाकलापहरू गर्न सकिन्छ, नागरिकतै चाहिन्छ भन्ने जरुरी छैन। रासन कार्डमा पनि विभिन्न किसिमको कामहरू गर्न सकिन्छ।
अब यसमा छिमेकी मुलुकको पनि इन्ट्रेस्ट चाहिँ हुन्छ नेपालको चुनावमा, जस्तो चिनको होला, भारतको होला, अमेरिकाको होला होइन भन्ने गरिन्छ नि।
यो संसारभरि नै हो। अमेरिकामा को चुनावमा पनि चीनको इन्ट्रेस्ट हुन्छ, चीनको चुनावमा पनि अमेरिकाको इन्ट्रेस्ट हुन्छ। भनेपछि नेपालको चुनावमा यो 2 अरबको बीचमा 3 करोड हामी छौँ, यसमा नहुने त तपाईँको प्रश्नै आएन। स्वाभाविक रूपमा भारत र चीनको ठुलो अपेक्षा चाहिँ नेपालसँग हुन्छ।
जस्तो अघि तपाईँले एउटा डरलाग्दो तस्बिरहरू प्रस्तुत गर्नुभयो, जस्तो ब्ल्याक इकोनोमी सक्रिय छ र चुनावमा त्यो ब्ल्याक इकोनोमीको पैसा अब चुनावमा आउँदैछ। अब यो पैसा आइसकेपछि अर्थतन्त्रलाई अलिकति चलायमान त बनाउँछ नि त।
चलायमान बनाउँछ, तर त्यसले गर्छ के भन्दाखेरि सेभिङलाई चाहिँ बढाउँछ, बचतलाई बढाउँछ, तर त्यो बचत किनभने ब्ल्याक भएको कारणले गर्दाखेरि इन्भेस्टमेन्ट गर्न त डराउँछ। जसले बचत गर्छ उसले त इन्भेस्टमेन्ट त गर्न डराउँछ, किनभने ट्याक्स अथोरिटीलाई देखाउँछ, अनेक कुरालाई देखाउनु पर्ने हुन्छ। त्यसकारणले त्यो जुन पैसा हो त्यो पैसा अनुत्पादक क्षेत्रमा जान्छ, जस्तै सुन किन्ने तपाईँको, त्यसपछि तपाईँको रियल एस्टेटमा। अब रियल एस्टेटको अवस्था हेर्नुहोस् न, अहिले तपाईँको 10 वर्षमा काठमाडौँको जग्गा कति बढिसक्यो तपाईँको। कुनै कुनै ठाउँमा 3-4 वर्षमै पनि रियल एस्टेट
काठमाडौँको जग्गा सुन भइसक्यो
सुन भइसक्यो। म कुलेश्वरमा बस्छु, अहिले तपाईँको त्यहाँ 40 लाखदेखि 50 लाखको बिचमा आनाको जमिन छ।
भनेपछि अब
पोहोर साल 25 लाखको थियो, सिधै तपाईँको डबल लगभग लगभग भइसक्यो।
जस्तो यहाँले सार्वजनिक खर्चमै आफ्नो प्राध्यापन अध्ययन गर्दै आउनुभएको छ, अब नेताहरूले अथवा नेताजीहरूले खर्च गर्ने हैसियतलाई पनि तपाईँले बुझ्नु भएको छ, उहाँहरूको हैसियतभन्दा पनि बढी खर्च भएको देखिन्छ होइन?
त्यो त यहाँले सङ्केत गर्न खोज्नु भएको मैले बुझेँ होइन। यो स्वाभाविक रूपमा हो। तपाईँको म चुनावमा उठेँ भने यहाँ मेरो शुभचिन्तक हुनुहुन्छ भने दिनुहुन्छ होला नि, चाहे इन्डियन हुनुहोस् तपाईँ, चाहे अमेरिकन हुनुहोस्, चाहे चाइनिज हुनुहोस्। म चुनावमा उठ्छु र मेरो शुभचिन्तक यहाँ हुनुहुन्छ भने हजुर चाइनामा बस्नुहोस्, चाहे अमेरिकामा बस्नुहोस्, चाहे भारतमा बस्नुहोस्, दिनुहुन्छ नि पैसा त। जस्तै नेपाल र भारतको कुरा विशेष गर्दाखेरि रोटीबेटीको सम्बन्ध छ, यहाँ हाम्रो राज परिवारसँग विवाह समेतको सम्बन्ध छ। हाम्रै तपाईँको मधेसका थुप्रै मानिसहरूको, पहाडका पनि थुप्रै मानिसहरूको ससुरालीदेखि लिएर त्यहाँको छोरीबेटी यहाँ आउने र त्यहाँको यहाँको छोरीबेटी त्यहाँ जाने चलन छ। भनेपछि त्यो त के भयो भन्दाखेरि अब सालोले के अरे जेठानलाई दिएको पैसा हो नि, त्यसलाई तपाईँ भारतले नेपाललाई दिएको पैसा भन्दा पनि अब मेरो सालोले मलाई पैसा दिन्छ अथवा मेरो भाइले मलाई पैसा दिन्छ भने यसलाई अस्वाभाविक मान्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
एउटा बाटो भारतबाट पैसा आउने रहेछ, मतलब शुभचिन्तक, पारिवारिक नाता, सहयोगी, छिमेकीको रूपमा होइन, त्यो एउटा च्यानल भयो।
होइन, मैले त्यो विश्वव्यापी हो।
अनि अर्को कुरा चाहिँ जस्तो करप्सनको पैसा, जुन करप्सनको पैसा एक थरी मान्छेहरूले जुन शक्तिको लागि पनि यो के छ भने चुनावमा खर्च गर्छ नि, मनी मसल पावर भनिन्छ नि, त्यो करप्सन भ्रष्टाचार गरेको पैसा पनि त आउँछ नि त यहाँ।
भ्रष्टाचार गरेको पैसा धेरै खर्च हुन्छ। अझ तपाईँले भन्नुभयो भने भ्रष्टाचार गरेको सबैभन्दा बढी पैसा खर्च हुन्छ।
जसरी
जस्तै तपाईँको भर्खरै नेपालको अवस्था हेर्नुहोस्, एनसेलको काण्ड, पुँजीगत लाभ करको सम्बन्धमा जुन कुराहरू आयो त्यसमा अर्थमन्त्रीदेखि लिए सबै जोडिए नि।
यस्ता कुरा
कृष्णबहादुर महराको त यहाँ अहिले लाइन बाई लाइन तपाईँको पत्रिकामा दशौं दिनसम्म न्युज बन्यो नि
भनेपछि यस्तो खालको भ्रष्टाचारको घटनाहरू धेरै छन्, धेरै छन् होइन।
छ। अहिले भर्खरै हजुरको
जस्तो भ्रष्टाचारको चाहिँ पैसा चाहिँ चुनावमा खर्च हुँदो रहेछ होइन, यो वा त्यो विभिन्न बहानामा।
हुन्छ, एकदम
अनि चन्दा पनि दिन्छन् व्यापारीहरूले।
चन्दा पनि दिन्छन्,
व्यापारीले चन्दा चाहिँ कतिसम्म दिने अथवा दिने मापदण्ड के हुन सक्ला, जस्तो अर्थविदहरूको आँखाले भन्नुपर्दा? भोलि जो व्यापारीले आज लगानी गर्छ त्यो चन्दा हुने लगानी हो व्यापारीको होइन, त्यो दललाई, पार्टीलाई, तर भोलि जसको रिटर्न खोज्छ नि, खोज्दैन।
स्वाभाविक हो।
अब तपाईँको के छ भने कुन व्यवसायीले कति दिने भन्ने त्यसको त कुनै मापदण्ड भएन। कुन व्यवसायीले कसरी पैसा आर्जन गरेको छ भने हेर्नुपर्ने हुन्छ सबभन्दा पहिले। मेरो विचारमा नेपालमा व्यवसायीहरूले खुला भनिरहेछ। मैसँग अस्ति एकजना व्यवसायीले के भन्यो भने मैले 20 लाख रुपैयाँ लगानी गर्दैछु, कुनै एउटा व्यक्तिले भन्यो मलाई 20 लाख रुपैयाँ मैले एकजना मान्छेलाई दिँदैछु, म चाहिँ 20 करोड रुपियाँ कमाउँछु उसँग, खुला भनेको।
एउटा कुनै पार्टीले त्यो पैसा राजनीतिक गेला होला।
राजनीतिज्ञलाई यो चुनावमा मैले 20 लाख दिइरहेको छु,
जस्तो यो चुनावमा विगत चुनावमा भन्दा चाहिँ बढी पैसाहरूको चलखेल अलिक बढी भएको त देखियो नि त।
त्यो त्यही कारण मैले भने नि ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भन्यो भन्दा
जस्तो पार्टीको सिद्धान्त दर्शन भन्दा नि पार्टीको आर्थिक पक्ष अथवा उम्मेदवारको आर्थिक पक्ष पो बढी हेऱ्यो होइन,
दर्शन र सिद्धान्त त अब नेपालको परिप्रेक्ष्यमा मैले के देखिरहेको छु भने सरसर्ती हेर्दाखेरि यो त किताबमा पढ्ने विषयवस्तु मात्रै हो कि जस्तो पनि लाग्न थालिसक्यो।
घोषणापत्रमा मात्रै।
घोषणापत्रको कुराहरू पनि अब केहीमा जस्तै गर्न नसकिने पनि होइन। जस्तै नेपाली काङ्ग्रेसले हामी 0%मा गरिबीलाई न्यून गरिदिन्छौँ, 10 वर्षभित्रमा गरिबी निर्मूल पारिदिन्छौँ नेपालबाट भनेर भने सकिन्छ। नेपालमा 25% चाइनाको अवस्था हेरौँ, चाइनाले 20 वर्षमा तपाईँको 4% 5%मा गरिबी झार्न सक्छ भने हामीले नेपाल जस्तो हरेक दृष्टिले ह्युमन रिसोर्सेस, प्राकृतिक सम्पदाले
जस्तो यो चुनावलाई यहाँले त भारतको राजनीति पनि बुझ्नु भएको छ, इन्डियामै बसेर पढ्नुभएको हुनाले यो चुनावलाई मितव्ययी बनाउन के गर्नु पर्ला, कम खर्चिलो बनाउन?
कम खर्चिलो बनाउनको लागि तपाईँहरू यहाँहरू मेन हो। मैले त जहिले पनि भन्छु एकदम राजनीतिलाई सफा गर्नको लागि मिडिया पर्सन र तपाईँको नागरिक समाज नै हो चेतावनी दिने। अरूसँग राजनीतिज्ञ डराउँदैन। राजनीतिज्ञ डराउने भनेको, राजनीति गर्ने व्यक्ति डराउने भनेको कि मिडियासँग हो, कि नागरिक समाजसँग हो, कि बुद्धिजीवीसँग हो। तिनीहरू लागेर भिड्यो भने
जस्तो अहिले जस्तो खाममा पैसा बाँडिरहेको छ मतदाताहरूलाई भन्ने कुरा पनि आयो र मतदाताहरूलाई जिन्सी सामान बाँडिन्छ, उपहार बाँडिन्छ होइन, यो के हो?
यो हो, पक्कै हो। अब बाँडिरहेको अवस्था छ, तर गलत हो यो। यो परिवेशले नेपालको मुहार फेरिँदैन। नेपालको जुन आउने हामी नेपालको नयाँ नेपालको जुन कल्पना गरेको छौँ, यो परिपाटीले नेपालको नयाँ मुहार चाहिँ फेरिँदैन।
दर्शकवृन्द, आज हामीले विश्वविद्यालयका एकजना अर्थशास्त्री जो सार्वजनिक खर्च व्यवस्थापनको विषयमा अध्ययन अध्यापन गर्दै आउनुभएको छ र यो अहिले चुनावमा जुन तरिकाबाट खर्च भइरहेको छ त्यो खर्च डरलाग्दो छ, जसले अर्थतन्त्रमा गम्भीर असर पार्न सक्छ। यसरी आर्थिक रूपमा चलखेल गर्ने खालको बिजनेस गर्ने खालको राजनीति हाबी हुँदै गयो, यो राम्रो होइन भन्ने कुरा गर्नुभएको छ।
हजुर,
र मतदातालाई दर्शन अथवा मतदातालाई कार्यक्रमहरू दिएर चाहिँ आफूले आफूले प्रभावित पार्नु पर्यो, न कि उनीहरूलाई प्रलोभन र आश्वासन अथवा आर्थिक चलखेल गरेर होइन, होइन?
एकदम ठिक भन्नुभयो हो।
आजको हाम्रो कुरा यति यही नै हो।
यही, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर उमाशङ्कर प्रसाद। उहाँ सार्वजनिक खर्च व्यवस्थापनका विज्ञ हुनुहुन्छ र अहिले राजनीतिक पार्टीहरूले गरेको खर्च व्यवस्थापनकै बारेमा नागरिक समाज र मिडियाले आवाज उठाउनुपर्छ, अनि मात्रै खबरदारी हुन्छ, अनि मात्रै राजनीतिक तहका व्यक्तिहरू सुध्रिन्छन् र निर्वाचन र निष्पक्ष हुन सक्छ भन्ने कुरा उठेको छ। आजको यो आर्थिक कार्यक्रम बिज टकमा तपाईँले यहाँसम्म हाम्रो समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त, आजको यो आर्थिक कार्यक्रम बिज टकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।